दर्शकवृन्द नमस्कार, यो हो सुशान्त अफिसियल र म हुँ सुन्दर थापा। यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा प्युठान जिल्लाको सरुमारानी गाउँपालिकामा अवस्थित र पटक पटक चर्चाको शिखरमा पुग्न सफल विद्यालय सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री भक्तबहादुर मर्स्याङ्दीज्यूसँग हामी साक्षात्कार गर्न गइरहेका छौँ। यस बसाइमा विद्यालयको गुणस्तर, भविष्यको योजना र अन्य महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेका छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सुन्दर भाइ।
तपाईँले हाम्रो कार्यक्रममा सहभागी गराउन पाउँदा खुसी लाग्यो। विद्यार्थीको शिक्षा, सिकाइ र विद्यालयको विकासबारे केही महत्त्वपूर्ण कुराहरू बुझ्न चाहन्छौँ सर।
सुन्दर भाइ, प्रश्नको लागि धेरै धेरै धन्यवाद। अहिलेको समय भनेको अत्यन्त चुनौतीपूर्ण छ, त्यो अभिभावकको लागि पनि हो र शिक्षकहरूको लागि पनि हो। समाजमा पढ्ने वातावरण छैन र विद्यार्थी पनि पढेर भोलि बिहान केही गर्न सकिन्छ भन्ने किसिमको त्यो आन्तरिक रूपमा उनीहरू उत्प्रेरित भएको पाइँदैन। त्यस कारणले गर्दाखेरि पढाइको अवस्था दिन प्रतिदिन खस्कँदै गएको हो। तथापि यी परिस्थितिलाई पनि शैक्षिक गुणस्तर कायम गर्नुपर्छ भन्ने उद्देश्यलाई मूल मन्त्रमा राखेर विद्यालयले विभिन्न कार्यक्रमहरू गरिराखेको छ। सबैभन्दा पहिले त अहिलेको शैक्षिक अवस्था अथवा शैक्षिक वातावरण किन कायम हुन सकेको छैन, सिकाइ उपलब्धि किन निम्न अवस्थामा गइराखेको छ भन्ने कुराको समस्याहरू पहिचान गर्न खोजिराखेको छ। जस्तै अहिले विद्यार्थीमा अनुशासनको समस्या अत्यन्त देखिएको छ, संस्कारका कुराहरू हराएको छ होइन, अनि पढाइ र सिकाइमा उत्प्रेरित छैनन्। त्यो न हामी शिक्षकले गर्न सकेका छौँ न राज्यले। कमसेकम राज्यले +2 पास गरिसकेपछि अहिले जुन युवाहरू आकर्षित छन् जापानको लागि, कोरियाको लागि, जापानमा को सरकारले दिने काम, कोरियाको सरकारले दिने काम हाम्रा पनि युवाहरूलाई दिने वातावरण राज्यले सिर्जना गर्ने हो भने विद्यार्थी पढ्नको निमित्त आफै उत्प्रेरित हुन्थे। र म जसरी पनि 12 पास गर्नुपर्छ है, 12 पास गरिसकेपछि मैले यो काम गर्न पाउँछु, यति आय आर्जन गरेर मैले मेरो जीवन अगाडि बढाउन सक्छु अथवा पढाइ अगाडि बढाउन सक्छु भन्ने किसिमको हुन्थ्यो होला। तर त्यो छैन। पढिसकेर पनि भोलि बिहान काम पाइँदैन भन्ने किसिमको एउटा मनोविज्ञान आम विद्यार्थीहरूमा छ। त्यसकारण उनीहरू के चाहन्छन् भने जसोतसो 12 दियो त्यसपछि विदेश जाने कुरामा त्यो भित्रैदेखि त्यो मोटिभेट छन्। त्यस कारणले गर्दाखेरि मात्र सर्टिफिकेटको लागि पढ्ने र सकेसम्म विदेशतिर जानेको तयारी नै अहिलेदेखि नै भएको हिसाबले शैक्षिक अवस्था गिर्दो अवस्थामा छ।
धन्यवाद सर। र हाम्रो प्रश्न सुरुमै प्राइभेट बोर्डिङ र सरकारी विद्यालयको नतिजामा जुन अन्तर छ यसलाई हजुरले कसरी लिनुहुन्छ?
यो बोर्डिङ जहाँ धेरै लगानी हुन्छ त्यहाँ माया बढी हुन्छ। बोर्डिङ कुनै व्यक्ति वा समूहको एउटा थोरै सेवा र धेरै नाफा गर्ने उद्देश्यले खोलिएको संस्था हो। त्यसकारण त्यहाँको व्यवस्थापन, त्यहाँको सञ्चालन अलिक फरक ढङ्गको हुन्छ। त्यहाँ एउटा प्रिन्सिपलले कुनै पनि सरलाई नियुक्ति गर्ने र चित्त नबुझ्ने अवस्थामा किक आउट गर्ने सम्मको अधिकार पाएको हुन्छ। त्यो सरकारी स्कुलमा तिनी कुराहरू अलि असम्भव छन्। अर्को कुरा, बोर्डिङमा पढ्ने विद्यार्थी भनेको अलिकति आर्थिक रूपमा, शैक्षिक रूपमा, सामाजिक रूपमा अलिकति चेतना उठेका अभिभावकका बच्चाहरू हुन्छन्। त्यस कारणले गर्दा पनि राम्रो विद्यार्थीहरू आउँछन्, राम्रो सामाजिक वातावरण भएको, राम्रो घरको वातावरण भएको विद्यार्थी आउँछन् र परीक्षामा र वर्षैभरि शैक्षिक सत्रको सुरुदेखि अन्तिमसम्म अतिरिक्त कक्षाहरू चलाउने, नियमित कक्षा चलाउने, स्ट्रिक्टली फलो गराउने, अलिकति दण्ड सजायका कुराहरू पनि स्ट्रिक्टली लाने कुराहरूले गर्दाखेरि त्यहाँ नम्बरमा ठ्याक्कै परीक्षाको नम्बरमा हेर्दाखेरि राम्रो जस्तो देखिन्छ। तथापि गुणस्तरको हिसाबले हेर्दाखेरि भोलि देश चलाउनु त फेरि सामुदायिक विद्यालयमा पढ्नेहरूले हो। बोर्डिङमा पढ्नेहरूको विदेशतिर टार्गेट हुन्छ, विदेशतिर जान्छन्, देशलाई भन्दा विदेशतिर उनीहरूले आफ्नो भोलिको भविष्य त्यतातिर बिताउने गर्छन् भने यो सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू भोलि यही देशका कर्मचारी हुने होइन, सचिवसम्म पुग्ने यही देशका हुन्। तसर्थ अहिले ठ्याक्कै नम्बरमा हेर्दाखेरि घोक्ने पाराले, भोलि परीक्षाको लागि काम गर्ने पाराले तयारी गर्ने हिसाबले बोर्डिङको रिजल्ट राम्रो देखिन्छ। तर सरकारीमा त एक महिना, हामीले एक महिनासम्म, एक महिना मात्र अतिरिक्त कक्षा चलाउँ भनेर थोरै शुल्क राख्दा पनि त्यो शुल्कसम्म तिर्न नसक्ने आर्थिक विपन्नता भएका, आर्थिक अभाव भएका अभिभावकका बच्चाहरू आउने हुनाले स्वाभाविक रूपमा नतिजामा थोरै डिफ्रेन्स देखिन्छ।
विद्यालयमा शिक्षकहरूको स्तर र परीक्षणका लागि के कस्ता कार्यक्रमहरू छन्?
शिक्षकहरूलाई परीक्षण गर्ने मूल आधार भनेको विद्यार्थीको सिकाइ उपलब्धि हो। जस्तै कुन शिक्षकले सही पढाउनुहुन्छ, कुन शिक्षक ठिक हुनुहुन्छ भन्ने कुरा प्रत्येक परीक्षामा विद्यार्थीले विषयगत रूपमा प्राप्त गर्ने सिकाइ उपलब्धि हो। अथवा विद्यार्थी परीक्षामा कति उत्तीर्ण हुन्छन्, कुन विषय पढाउने सरको विषयमा धेरै विद्यार्थी उत्तीर्ण हुन्छन् भने धेरै उत्तीर्ण हुन्छन्, शिक्षक ठिक हुनुहुन्छ, सही शिक्षण क्रियाकलाप गर्नुहुन्छ, विद्यार्थीलाई बुझाएर पढाउनुहुन्छ भन्ने अर्थ लाग्छ। त्यो बाहेक अरू के गर्न सकिन्छ भने सिकाइ उपलब्धिहरू छन् होइन, अनि शिक्षकले कक्षामा गरेका असल अभ्यासहरू त्यसलाई पनि हेर्न सकियो। विद्यालयलाई कति समय दिनुहुन्छ, 10 देखि 4 मात्र हो कि विद्यालयप्रति अलि समर्पित हुनुहुन्छ, जुनसुकै बेला आउन सक्नुहुन्छ, तिनी कुराहरूलाई पनि ख्याल गर्नु पऱ्यो। अनि जिम्मेवारी बोध, दिएका जिम्मेवारीहरूलाई एउटा गर्नुपर्छ भनेर औपचारिक तरिकाले मात्र गर्नुहुन्छ कि साँच्चै मनैदेखि लाएर गर्नुहुन्छ, त्यो कुरा पनि प्रशासनले हेरिराखेको छ। हामीले शिक्षक मूल्याङ्कनका लगभग 12वटा हो कि कतिवटा आधारहरू पनि लिस्टेड गरेका छौँ। त्यही आधारको आधारमा शिक्षकको मूल्याङ्कन गर्ने र प्रत्येक वर्ष शिक्षक कर्मचारीलाई हामी सम्मान पनि गर्ने गर्छौँ। र त्यो बाहेक एउटा हुन्छ, प्रत्येक एक वर्षमा स्थायी शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन पनि हुन्छ। कार्य सम्पादन मूल्याङ्कनमा धेरै नम्बर पाउने सरहरू बढुवा पनि हुनुहुन्छ, यिनै हुन्। तर मूल रूपमा विद्यार्थीको सिकाइ उपलब्धि नै हो।
विद्यार्थीहरूको सुरक्षाका लागि के उपायहरू अपनाइएको छ?
अब सुरक्षा दुई किसिमको हुन्छ। एउटा शारीरिक रूपमा म यो विद्यालयमा आइसकेपछि सुरक्षित छु भन्ने हुनु पर्यो, अर्को मनोवैज्ञानिक रूपमा। शारीरिक रूपमा सुरक्षित हुनको निमित्त हामी स्कुल बाउन्ड्री, स्कुलभित्र आइसकेपछि स्कुलले वरिपरि राम्रै सुरक्षित किसिमको बाउन्ड्रीको व्यवस्था गरेको छ। अनि त्यसपछि यसभित्र आइसकेपछि 10 देखि 4 बजीसम्म विद्यार्थी खेल्ने मैदानहरू व्यवस्थित गरेको छ, विद्यार्थी खानेपानीहरूलाई नियमित गरेको छ, कक्षा कोठामा रहेका फर्निचरहरू साना क्लास बालमैत्री हिसाबले नै व्यवस्थापन गरिएको छ। अनि प्रत्येक गेटहरूमा सम्भव भएसम्म कतिपय कोठाहरूमा संवेदनशील ल्याबहरूमा सिसी क्यामेरा पनि जडान गरिएको छ। यसले विद्यार्थीहरू म शारीरिक रूपमा सुरक्षित छु भन्ने महसुस गर्छ। अर्को मनोवैज्ञानिक रूपमा म सुरक्षित छु भन्ने महसुस गर्नको निमित्त विद्यालयमा शैक्षिक वातावरणका कुरा आउँछन्। यो विद्यालयमा गएर पढिसकेपछि मेरो भविष्य ठिक हुन्छ है, म राम्रो पढ्छु, मैले राम्रो शिक्षक पाउँछु र पढाइ राम्रो हुन्छ, सबै विषय टाइममा भ्याइन्छ र अहिलेसम्म यसबाट उत्पादित जनशक्तिहरूले राम्रै काम गरेछन् भन्ने किसिमको जब बच्चाले अनुभूति गर्छ होइन, त्यो मनोवैज्ञानिक रूपमा पनि म सुरक्षित छु भन्छ। या पढिसकेपछि म पास हुन्छु, मैले राम्रो नम्बर ल्याउँछु, भोलि बिहान जागिरमा पनि प्रतिस्पर्धा गर्न सक्छु भन्ने वातावरण कायम गर्नको निमित्त शैक्षिक सुधारको पक्ष सबैभन्दा यो शैक्षिक गुणस्तर भनेको अभिभावकको विश्वास हो। जब अभिभावकले विश्वास गर्नुहुन्छ र विद्यार्थी यहाँ पठाउनुहुन्छ, त्यसपछि मात्र यो विद्यालय राम्रो भएको मान्न सकिन्छ। त्यस कारण त्यही अभिभावकको विश्वास लिनको निमित्त र विद्यालयमा विद्यार्थीलाई झिकाउने, आएका विद्यार्थीलाई राम्रोसँग सिकाउने र यहीँ टिकाउने र भोलि बिहान प्रतिस्पर्धी बजारमा बिकाउने खालको जनशक्ति निर्माण गर्नको निमित्त दीर्घकालीन सोचहरू, दीर्घकालीन दूरदृष्टिहरू निर्माण गरेर विद्यालय अघि बढिरहेको छ।
विद्यालयमा दुवै माध्यम इङ्ग्लिस र नेपाली पठन पाठन हुन्छ। इङ्ग्लिस मिडियमको शुल्कको संरचना कस्तो छ र निम्न आर्थिक अवस्थाका विद्यार्थीलाई के व्यवस्था गरिएको छ?
हामी शुल्कको सन्दर्भमा सुरुका पहिलो र दोस्रो वर्ष हामी निःशुल्क नै गऱ्यौँ। निःशुल्क गर्दाखेरि विद्यार्थी सङ्ख्या इङ्ग्लिस मिडियम राखिसकेपछि विद्यार्थी सङ्ख्या धेरै भए। हाम्रो 12वटा कोठा एउटा घन्टीमा 12वटा कक्षामा अध्यापन सुरु हुनुपर्नेमा अहिले 32वटा कोठामा अध्यापन गर्नुपर्छ अथवा एउटा घन्टी लाग्दाखेरि 32जना सरहरू कोठामा जानुपर्छ। यसो गर्दाखेरि जनशक्ति व्यवस्थापन गर्न गाह्रो भयो। इङ्ग्लिस मिडियम भनेर प्रत्येक क्लासमा नर्सरीदेखि माथि सरले गयो भने प्रत्येक क्लासमा एउटा दुईवटा एउटा दुईवटा सेक्सनहरू थपिएको छ। यसको लागि त फेरि शिक्षकहरू राख्नुपर्छ, जनशक्ति व्यवस्थापन गर्नुपर्छ। त्यही व्यवस्थापन गर्न अप्ठ्यारो भएको हुनाले हामी दोस्रो तेस्रो वर्षपछि न्यूनतम शुल्क एक वर्ष त हामी रु 100 मात्र, प्रत्येक 1 2 3 नर्सरीदेखि 3सम्म रु मासिक 100 मात्र। त्यो 100 रुपियाँ भनेको केही पनि होइन। अलिकति 100 लिएर पनि हामीले व्यवस्था गर्नु खोज्यौँ। यसपालि धेरै छैन, 100देखि 200को रेन्जमा छ। त्यो सायद अभिभावकहरूले त्यसलाई सही तरिकाले व्यवस्थापन गर्न सक्ने हो भने त्यसलाई खासै शुल्क लिएको भनेर बुझ्नु नपर्नु पर्ने हो। तथापि कतिपय विद्यार्थीहरू, कतिपय अभिभावकहरू त्यो पनि दिन नसक्ने परिस्थिति हुनुहुन्छ। उहाँहरूलाई हामीले कसैलाई यहाँ हामीले यस विद्यालयमा एउटा अनाथ तथा विपन्न विद्यार्थी सहायता कोष भनेर हामी खडा गरेका छौँ। 35जना विद्यार्थीलाई हामीले नगद पनि कतिखेर कहिले ट्र्याक दिएर कहिले स्टेसनरी दिएर हामी त्यसरी पनि उनीहरूलाई सहयोग समर्थन गरेका छौँ। र एकदमै समस्यामा सक्दै सक्दैन भन्ने आयो भने निवेदन माग्ने, समितिमा लाने अनि उनीहरूलाई निःशुल्क पाउने व्यवस्था गरिएको छ।
जस्तै विद्यालयमा प्रविधिको प्रयोग कतिको भइरहेको छ र डिजिटल शिक्षामा के ध्यान दिइरहेको छ?
अहिले आम विद्यार्थीको माग नै प्रविधि मैत्री सिकाइ नै हो। तथापि विद्यार्थीले प्रविधिबाट पढाएको बुझ्न खोज्छ, तर शिक्षकहरू हामी अलि पुरानो पहिलेकै शिक्षकहरू छौँ, त्यसमा अलिकति तालमेल मिल्न सकेको छैन। तथापि हामी कक्षा 9-12मा लगभग लगभग 60देखि 70% प्रविधिको प्रयोग गरेर, ल्यापटप प्रोजेक्टरहरूको प्रयोग गरेर, साउन्ड सिस्टमहरूको प्रयोग गरेर पठन पाठन क्रियाकलाप सञ्चालन गरेका छौँ। त्यसमा पनि हामी अहिलेसम्म झन्डै झन्डै विद्यालयले त्यो प्रविधि मैत्री सिकाइको लागि 16वटा जति प्रोजेक्टर खरिद गरेको छ होइन। हामीसँग ल्यापटप झन्डै 22-25वटा छ। अब क्रमशः सबै क्लासहरूमा शिक्षकहरूलाई पनि प्रविधि मैत्री शिक्षणमा सहायता होला भनेर हामी यसपालि बर्खामा कम्प्युटर तालिम सञ्चालन गरेका थियौँ। त्यो यही उद्देश्यको लागि हो। यो गर्नुपर्छ, यो प्रभावकारी हुन्छ। अहिलेको विद्यार्थीको माग पनि यही छ। हामी ढिलो चाँडो यसलाई प्रभावकारी ढङ्गले लाने प्रयत्न गर्छौँ।
विद्यालयमा भौतिक संरचनाहरू जस्तै खेल मैदान, प्रयोगशाला र पुस्तकालयको कतिको परिपूर्ण छ?
परिपूर्ण?
हजुर, परिपूर्ण।
अहिले ठ्याक्कै अहिलेको अवस्थालाई भन्दाखेरि हामीसँग ल्याबको अवस्था ठिकै छ। पुस्तकालय पनि विशेष गरेर 11-12का विद्यार्थीलाई पुग्ने गरी किताबहरूको व्यवस्थापन गरिएको छ। पाठ्यक्रम, शिक्षक निर्देशिका, विभिन्न सन्दर्भ सामग्रीहरूको व्यवस्थापन त्यहाँ गरिएको छ। र खेल मैदानको सन्दर्भमा भौगोलिक रूपमा समग्र ठाउँ हो, ठुलो चौर पनि छ, तर यो रनिङ सिलको मापदण्ड अनुरूपको खेल मैदान विस्तार हुन सकेको छैन। गत वर्ष सर्वनारायण गाउँपालिकाले 3 लाख रुपियाँ छुट्याएको थियो खेल मैदान विस्तारको लागि, तर अन्तिममा बजेट अभावको कारणले गर्दा त्यो पैसा दिन सकेन। र हामी क्रमशः यसपालि स्थानीय सरकार प्लस प्रदेश सरकारलाई पनि अलिकति अनुरोध गरेर त्यो खेल मैदानको दक्षिणतिरको ग्राउन्ड पुरै त्यो खाडल छ, त्यसलाई पुर्याइसकेपछि एउटा रनिङ सिल चलाउन सक्ने मापदण्डको खेल मैदान विस्तार गर्ने अवस्था छ। तर सामान्य रूपमा तुलनात्मक अरू विद्यालयहरूभन्दा हामीसँग खेल मैदान पनि ठिकै अवस्थामा, सन्तोषजनक अवस्थामा छ।
तर छन् नि प्रयोगशालाको प्रभावकारी प्रयोजन भएन भन्ने आलोचना भइरहन्छ, यसलाई हजुरले कसरी लिनुभएको छ?
यो हाम्रो शिक्षण परम्परागत शैलीको भयो होइन। विज्ञान पनि, विज्ञानका कतिपय प्रयोगात्मक कुराहरू पनि सैद्धान्तिक तरिकाले पढाउने त्यो परिपाटी छ, त्यो हाबी छ नै। त्यो शिक्षण केन्द्रित सिकाइ विधिहरू हाबी भएको कारणले गर्दा र विद्यार्थीले पनि हुन त त्यो शिक्षकहरूले अलिकति हौसला दिन नसकेको, उत्प्रेरित गर्न नसकेको होला प्रयोगात्मक कार्य गर्नको निमित्त। विद्यार्थीमा पनि कम रुचि देखिन्छ, रुचि जगाउनु त शिक्षकले हो। र शिक्षकहरूले पनि सकेसम्म सैद्धान्तिक रूपमा शिक्षकले पढायो, परीक्षा केन्द्रित क्वेसनहरू निकाल्यो अनि अभ्यास गरायो, लेखायो र अघि बढ्यो भन्ने यस किसिमको परिपाटी छ। यो राम्रो होइन। र मैले आफ्नो व्यक्तिगत रूपमा सरहरूलाई होइन, यो प्रयोगशाला, साइन्स ल्याब, कृषि ल्याबको प्रयोगलाई हामी जति सक्छ बढाउनुपर्छ होइन। सकेसम्म थ्योरी कुरा हप्तामा 6 दिन 5 दिन पढाइ हुन्छ भने कम्तीमा 3 दिन ल्याबमा लाने त्यो सेड्युल बनाउनुहोस्, कार्यतालिका बनाउनुहोस् र लानुहोस् पनि भन्ने कुराहरू गरेको छु। र प्रत्येक वर्ष हामीलाई ल्याब सामग्रीको लागि पनि यो नमुना विद्यालय अन्तर्गत र यो हाम्रो अर्को पनि छ, यो हाम्रो प्राविधिक तर्फबाट 2 लाख रुपियाँ आउँछ र प्रत्येक वर्ष उपकरणहरू सामानहरू थप्ने र त्यसलाई राम्रो ढङ्गले प्रयोग गर्नको निमित्त कार्ययोजना बनाउने, तालिका बनाउने र त्यसलाई कार्यान्वयन गर्ने प्रयत्न गरेको छु।
एउटा हाइली रेपुटेटेड शिक्षकहरूले छाडिराख्दा विद्यालय र समाजमा कस्तो प्रभाव पर्दो रहेछ?
अनि नेपालीहरू के हुन्छ भने कुनै एउटासँग कुनै एउटा चिजमा हामी अभ्यस्त भइराख्यौँ भने भोलि ऊ गइसकेपछि के नै होला भन्ने किसिमको एउटा मनोविज्ञान दिमागमा आउँछ। तथापि त्यस्तो हुँदैन। यो 9-12 सञ्चालित विद्यालय हो। कुनै एकजना शिक्षक गइहाल्नुभयो भने फेरि त्यही योग्यताको त्यही अनुभवको शिक्षकहरू ल्याउनुपर्छ। यद्यपि सुरुका दिनहरूमा क्लासहरूमा अलिकति असहज होला, तर पछि ग्रिडलाई फलो गर्ने हो। नेपाल सरकारले जुन पाठ्यक्रम दिएको छ, जुन ग्रिड दिएको छ, त्यसलाई फलो गरेर पढाउने हो र त्यही ग्रिडभित्र त्यही करिकुलमभित्र रहेर क्वेसनहरू निकाल्ने र त्यसमा अभ्यास गराउने। सुरुका दिनहरूमा सुरुको अवस्थामा केही त्यसले समाज र विद्यार्थीहरूमा प्रभाव पारे पनि पछि सरहरूले मेहनत गर्दै जाँदाखेरि फेरि अर्को सरसँग पनि समायोजन सहजीकरण भइसकेको अवस्था हुन्छ।
विद्यालयमा हुने कुनै विशेष चुनौतीहरू के हुन् र ती चुनौतीहरूलाई कसरी समाधान गरिँदैछ?
चुनौती भनेको अब सबैभन्दा त अब अहिले सिकाइ उपलब्धि वृद्धि गर्न सकिएको छैन। विद्यालयमा शैक्षिक वातावरण कायम गर्न सकिएको छैन। विद्यालय छाड्ने दर पनि बढी देखिएको छ अनि दोहोऱ्याउने दरहरू बढी देखिएको छ। यिनै हुन् चुनौतीहरू। र अर्को कुरा अनि मैले अघि सुरुमै पनि जोडेको थिएँ, विद्यार्थीहरूमा अनुशासनको पक्ष अनि यो संस्कार, यो सफ्ट स्किल भन्छ नि, व्यक्तिका सफ्ट स्किलका पक्षहरू पनि एकदम कमजोर भएको छ। अहिले अलिकति नटेर्ने, नमान्ने, पढेर के हुन्छ र भन्ने किसिमका चिजहरू हाबी भएको छ। त्यसका चुनौती यिनै हुन्। हामीले विद्यार्थीलाई म पढ्नुपर्छ है, म पढाइमा मेरो भविष्य छ, म पढेन भने भोलि म धेरै ठाउँमा असफल हुन्छु र मैले भोलि एउटा मेरो जीवनलाई सही ढङ्गले चलाउन सक्दिनँ, त्यसकारण पढ्नुपर्छ भन्ने त्यो मोटिभेसन हामी गर्न सकेका छैनौँ। त्यो मैले अघि बुझाएको थिएँ, यो राज्यको पनि समस्या हो। राज्यले नेपालका शैक्षिक संस्थाहरूलाई कस्तो रूपमा विकास गरेको छ भने रोजगार जनशक्ति उत्पादन गर्ने कारखानाको रूपमा विकास गरेको छ। राज्यले चाह्यो भने कमसेकम विद्यालयबाट जब 10 पास आउट हुन्छन्, 12 पास आउट हुन्छ, त्यसपछि त राज्यले ग्यारेन्टी लिनु पऱ्यो नि, त्यो गरेको छैन। आफू पढ्दै गरेको छ, 20 वर्ष 25 वर्षसम्म दुःख गरिरहेको छ, तर 8-10 पढेर छोडेर गएको व्यक्तिले कोरियन भाषा पढेर कोरियामा गएर महिनाको लाखौँ रुपियाँ कमाएको छ। विद्यार्थीलाई त्यो हेर्छ नि त। जापान गएको छ त्यस्तै अहिले पैसालाई हेऱ्यो, अहिले समाजले पनि पैसालाई महत्त्व दिएको छ। त्यस कारणले गर्दाखेरि पढ्नुपर्छ भन्ने गराउन नसक्नु, अनि शैक्षिक उपलब्धि वृद्धि गर्न नसक्नु, बिचैमा छाड्ने दरलाई पनि रोक्न नसक्नु, दोहोऱ्याउने दर बढी हुनु विद्यालयका चुनौतीका विषय हुन्। र अहिलेको सन्दर्भमा अब यो कक्षा एसईको इक्जाम आउँदैछ, अब वार्षिक परीक्षा आउँदैछन्। अब फेरि पनि विद्यार्थी धेरै फेल हुन्छन्। फेल भइसकेपछि फेरि त्यो शिक्षकहरूलाई होइन विभिन्न सामाजिक सोसल मिडियामा गाली गर्ने तिन कुराहरू आउँदैछ। त्यसकारण यही हो चुनौती भनेको, शैक्षिक वातावरण कायम गर्न नसक्नु, उत्पादित जनशक्तिलाई जागिर दिन नसक्नु र शिक्षा प्राप्त गर्नुपर्छ है। शिक्षा प्राप्त गरिएन भने भोलि हामी दुःख पाइन्छ भन्ने त्यो बोध गराउन नसक्नु नै अहिलेको च्यालेन्जिङ हो हाम्रो लागि र समाजको लागि पनि।
शिक्षकहरूको प्राइभेट कुरालाई लिएर समाजमा पटक पटक आलोचना भइरहँदा यसले विद्यालयको रेपुटेसनमा कस्तो प्रभाव पार्दो रहेछ अथवा प्रभाव पार्छ कि पार्दैन?
मैले अलि अगाडिदेखि नै संस्कारको कुरा जोडिराखेको छु होइन। मान्छेहरू, मैले विद्यार्थीलाई मात्र भन्दा पनि अहिले आम नपढेका युवाहरूमा पनि त्यो संस्कारको समस्या देखिएको छ। शिक्षकका प्राइभेट कुरा जोड्दाखेरि शिक्षकलाई गलत छ भन्नु नै अब सरस्वती मा.वि होइन, कुनै सरस्वती माविमा पढ्ने कुनै एउटा दुईवटा शिक्षकहरू यो गलत छ है भन्ने कुरा सोसाइटीले बोल्दाखेरि त्यसको प्रत्यक्ष प्रभाव सरस्वती माविमा पर्छ। त्यो नगर्नुपर्ने। शिक्षकले कुनै समाजमा गएको कुरा गरेको कुरालाई सरस्वती माविसँग जोडेर कुरा नगर्नुपर्ने हो। अनि यहाँ कति के पनि देखिन्छ भने यही स्कुलबाट पढेर जानुभएका, यही स्कुलको छेउछाउमा हुनुभएका चाहने भने एकैछिन स्कुल आएर 2 मिनट 5 मिनटमै भएर स्कुलमा भएको कुराहरू सोधेर जाने व्यक्ति सक्ने व्यक्तिहरूले पनि अहिले सोसल मिडिया प्रयोग गर्ने होइन, स्कुलमा के नै भएको छ, स्कुलमा केही खराब भएको छ, नराम्रो भएको छ भन्ने किसिमको त्यो आम सोझा अभिभावकका पुर्याउने गरी सोसल मिडियालाई प्रयोग गर्नुभएको छ। त्यो शिक्षकहरूले सकेसम्म, शिक्षक भनेको रोल मेकर हो भन्छ, शिक्षकले भन्ने कुराभन्दा शिक्षकले गर्ने कुराले धेरै विद्यार्थी र समाजलाई प्रभाव पार्छ होइन। सकेसम्म जस्तै स्कुलको ड्रेसमा गएर सरहरूले होइन समाजले नराम्रो हो है भन्ने कुराहरू नगर्दै हुन्थ्यो। तर कथम कदाचित कुनैबाट भएको छ भने पनि त्यो शिक्षकसँग नजोडेर, शिक्षासँग नजोडेर, स्कुलसँग नजोडेर खास फल्ना शिक्षकले फल्ना व्यक्तिले होइन यसो गर्नुहुन्छ भनेर गर्दाखेरि राम्रै हुन्थ्यो। तर खासै उहाँहरूमा यो विद्यालयका शिक्षकहरू गलत छन् होइन, समस्या छ, यस्तो शिक्षकले कस्तो पढाउँछ भन्ने किसिमको मनमा त्रास आए पनि 10 देखि 4 बजेसम्म त्यो सरहरूको क्रियाकलापले विद्यालयको सिकाइमा त्यस्तो प्रभाव पार्दैन।
विद्यालयमा दक्ष तथा अनुभवी शिक्षकहरू हुँदाहुँदै यसको बावजुद पनि विद्यार्थीहरूको शैक्षिक उपलब्धि भने कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने चाहिँ अर्कै गतिमा छ। यसलाई कसरी लिनुहुन्छ हजुर?
समस्या यस्तो छ अहिले के छ भने हामी हिजोका दिनमा सबैभन्दा बढी दोष शिक्षकलाई, त्यसपछि अभिभावकलाई दिन्थ्यौँ र विद्यार्थीमा दोष छैन है, विद्यार्थीलाई त हामीले जस्तो बनायो त्यस्तै बनाउन सकिन्छ भन्ने किसिमको कुराहरू गर्थ्यौँ, त्यो मैले पनि गर्थेँ। तर अहिले कुन अभिभावकले मेरो सन्तान बिग्रियोस् नपढोस् भन्ने अभिभावक हुनुहुन्छ, सबैले चाहनु भएको छ। स्कुलले भन्ने अनुसारको शुल्क पनि जे जसो गरेर भए पनि तयार गर्नु भएको छ। हामीले अतिरिक्त कक्षालाई राखेको छौँ 3 महिना, त्यसमा पनि उपस्थित गराउनु भएको छ। अनि शिक्षकहरूलाई पनि हामी बिहान 6 बजेदेखि, यो पुस महिनादेखि नै 6 बजेदेखि साँझ 5 बजेसम्म नियमित कक्षा पनि कोर्सहरू भ्याइएका छन्, अभ्यास केन्द्रित कक्षाहरू सञ्चालन भएका छन्, ग्रेडलाई फलो गर्ने त्यो निर्देशन दिइएको छ। प्रत्येक हप्तामा नभए महिनामा एकचोटि त्यही विषयमा कुराकानी गरिएको छ। तथापि फेरि विद्यार्थीको इक्जाम लिएर रिजल्ट समीक्षा गर्दाखेरि अवस्था त्यस्तै छ। त्यो अघि भनेको छु नि मैले मोटिभेसनको पाटो, म पढ्नुपर्छ, म पढेन भने मेरो भविष्य छैन भन्ने कुरा, त्यो मोटिभेसनको पाटो नै कमजोर भयो क्या। म के का लागि पढ्ने, मैले पढेर के गर्न सक्छु, भोलि पढिसकेपछि मेरो भविष्य के हो, त्यो कुरा विद्यार्थीलाई बुझाउन सकेको छैन। त्यही भएर यहाँ एकदम दक्ष जनशक्ति, अनुभवी जनशक्ति, यो सर्वरानीको सबैभन्दा स्थायी शिक्षक भएको, सबै स्वीकृत दरबन्दीमा स्थायी शिक्षक भएको विद्यालय हो, पुरानो विद्यालय हो। तथापि विद्यार्थीलाई सिकाइ उपलब्धि दिन प्रतिदिन घट्दै गएको छ। यो त राम्रो होइन। अहिले हामीले त प्रयत्न गरेका छौँ र समग्रमा विद्यार्थीको अहिले ऊ पनि हो, यो हाम्रो जुन सोसल मिडिया छ नि, मोबाइलप्रति मोबाइललाई सिकाइ केन्द्रित हिसाबले प्रयोग गरे अत्यन्त राम्रो हुन्थ्यो। त मोबाइलमा हुने फेसबुकहरू, यिनी युट्युबहरूलाई अत्यन्त बढी प्रयोग गरे विद्यार्थी रातभरि प्रयोग गर्छ, मोबाइल प्रयोग गरेर आउँछ। विद्यालयले 2-3 महिना त्यो मोबाइल स्कुलमा राख्ने प्रयत्न पनि गर्यो। कतिपयको राखिँदाखेरि विद्यार्थी झन् छटपट्टियो, एक किसिमको डिप्रेसनमा जाला जस्तो पनि भयो। त्यसमा एउटा मोबाइलको प्रभाव हो। अर्को हाम्रो बाङ्गेसालमा रातिमा मेला लाग्ने, यो बढी मेला लाग्ने, यसको प्रभाव पनि छ। अनि अर्को विद्यार्थी स्वदेशमा बस्ने, भोलि स्वदेशमा केही गर्छु भन्ने चाहना छँदै छैन। अनि अर्को यो अलि सानो उमेरमा विवाह गर्ने यो चलन, यी यावत कुराहरू, सामाजिक वातावरण राम्रो छैन। यी कुराहरूले गर्दाखेरि नै राम्रो शिक्षकहरू हुँदाहुँदै पनि राम्रो शैक्षिक अवस्था सुधार्न सकेको छैन।
प्लस टूका विद्यार्थीहरूले कम्पलसरी सब्जेक्ट सामूहिक रूपमा अध्ययन गरिरहेका छन्। यसले गर्दा विद्यार्थीको सिकाइ उपलब्धिमा समस्या भयो कि भन्ने भइरहेछ। यसलाई हजुरले कसरी लिनुभएको छ?
यो हाम्रो चाहना होइन, बाध्यता हो होइन। किन त्यस्तो हो भने हाम्रो 11-12 कक्षा सञ्चालन छ, नेपाल सरकारले मात्र दुईवटा टिचर दिएको छ, एउटा एकाउन्टको राखेको छ, एउटा इङ्ग्लिसको राखेको छौँ। बाँकी भनेको तलका सरहरूले गएर चलाउने कक्षा हो। अब त्यो विद्यार्थी सङ्ख्याको आधारमा सेक्सन ब्रेक गर्दा त धेरै शिक्षकहरू चाहिनुहुन्छ। धेरै शिक्षकहरू को व्यवस्थापन गर्न विद्यालयको आर्थिकले भ्याउँदैन।
त्यस कारणले गर्दाखेरि त्यो जान्दा जान्दै पनि प्रभावकारी हुँदैन है। अब एग्रिकल्चर र म्यानेजमेन्ट अनि एजुकेसन स्ट्रिमका सबै विद्यार्थीलाई एउटै कोठामा राखेर कम्पलसरी विषय चलाउँदा त्यहाँ त त्यो न प्रभावकारी हुन्छ न सिकाइको हिसाबले उपयुक्त हुन्छ। तथापि विद्यालय अलि बाध्य छ यो यसरी सञ्चालन गर्नमा। त्यो नै हो। अब यसको लागि त अरू शिक्षकहरू व्यवस्थापन गर्न सकियो भने नै हुने हो, अन्यथा यस्तो यो क्लास खासै प्रभावकारी छैन।
विगतमा यस विद्यालयमा शैक्षिक प्रगति हुने गरी अन्तर्विद्यालय कार्यक्रमहरू हुने सञ्चालन हुन्थ्यो, तर आजको मितिमा उक्त कार्यक्रमहरू बिस्तारै लोप भयो भन्ने आम बुझाइ छ। यसलाई हजुरले कसरी लिइराख्नु भएको छ?
यो हिजो यो जुन पालिका संरचना नआउँदाखेरि हाम्रो स्रोत केन्द्र भन्ने हुन्थ्यो, त्यो बेला जिल्ला शिक्षा कार्यालयले विभिन्न कार्यक्रमहरू स्रोत केन्द्र मार्फत सञ्चालन गर्थ्यो। स्रोत केन्द्र मार्फत सबै त्यो स्रोत केन्द्रमा पर्ने सबै विद्यार्थीहरूलाई सहभागी गराउने गरी विभिन्न कार्यक्रमहरू सञ्चालन हुन्थ्यो। त्यो कुनै खास विद्यालयले त्यो बेला पनि गर्थेन, अहिले पनि खासै गरेको छैन। अहिले त्यो काम कसले गरेको छ भन्दा जुनियर रेड क्रसले गरेको छ। जुनियर रेड क्रसले जिल्लाबाट सबै स्कुलहरूले एउटा एउटा कार्यक्रम लिएर आउनुहुन्छ, त्यो अतिरिक्त क्रियाकलापसँग सम्बन्धित हुन्छ। अनि त्यही कार्यक्रममा सम्भवतः सबै विद्यालयका विद्यार्थीहरू सहभागी भएर विभिन्न किसिमका अनि चौतर्फी विकास हुने खालका कार्यक्रमहरूमा सहभागी हुन्छन् र गर्छन्। र अर्को कुरा अहिले यो रनिङ सिल पालिकामा एउटा रनिङ सिल हुन्छ, यो एकदमै भव्य तरिकाको हुन्छ। त्यो रनिङ सिलले पनि धेरै गेमहरू त्यो भइसकेपछि अरू गेमहरू गरिरहँदाखेरि फेरि क्लासहरू डिस्टर्ब हुन्छ, विद्यार्थीको सिकाइ उपलब्धिहरूमा समस्या पर्छ भनेर अरू कार्यक्रमहरू गरिएको छैन।
लगातार चौथो पटक रनिङ सिल जित्नुमा राज के छ?
यो लगातार सारौँ पटकसम्म हामी रनिङ सिल जित्यौँ। यसको सबैभन्दा मुख्य किन जित्यो भन्ने सन्दर्भमा हामीसँग 1200 विद्यार्थी छन्। अरूले 100-150मा सिलेक्सन गरेर आउँछन् भने हामी 1200 विद्यार्थीबाट सिलेक्सन गर्छौँ। अनि हाम्रो सिलेक्सनको बाटो अत्यन्त प्रभावकारी ढङ्गको छ। हामी सबै क्लासका विद्यार्थीलाई सबै गेममा सहभागी गराउँछौँ र प्रत्येक क्लासबाट first second third, first second third keeper ल्याउँछौँ, विशेष गरेर 6 कक्षादेखि माथि रनिङ सिलको सन्दर्भमा। अनि त्यसपछि फेरि त्यो फर्स्ट सेकेन्ड थर्डलाई फेरि सबै गेममा दौडाउँछौँ र त्यसरी एकपछि एक एकपछि एक विभिन्न स्टेजहरूबाट सिलेक्सन हुँदै आउँदाखेरि स्वाभाविक रूपमा राम्रा विद्यार्थीहरू, राम्रा खेलाडीहरू छानिन्छन्। क्षमता भएकाहरू कोही पनि लुकेर बस्ने त्यस्तो वातावरण छैन। अर्को कुरा, विद्यार्थीहरू जुन पढाइमा जुन अल्छी गर्छन्, तर गेममा त विद्यार्थीहरू मन नदेखे पनि डराउँदैन। यति होमिन्छन्, यति लाग्छन् होइन, यति रुचि दिन्छन्। त्यस कारण यो राज यो कारणमा विद्यार्थीको पनि हो, विद्यार्थीको लगाव लाग्यो भने त हुने रहेछ नि भन्ने कुरा त्यहाँ विद्यार्थीमा। अर्को कुरा जुन जिम्मा दिएको हुन्छ, एउटा खेलकुद समिति भनेर शिक्षकहरूको बनाइएको छ, 4 जना 5 जनाको, उहाँहरू खेल शिक्षकहरूको लगाव। हाम्रो यहाँ टोपराम पोखरेल सर हुनुहुन्छ गेम शिक्षक, उहाँ गेममा अलि रुचि पनि राख्नुहुन्छ। उहाँ लगायत त्यो टिममा भएका सरहरूको मेहनतका कुराहरू भयो। अनि प्रशासनिक रूपमा त्यो रनिङ सिल जित्नको निमित्त विद्यालयले पनि धेरै कामहरू गरेको छ, धेरै कार्यक्रमहरू गराएको छ, अन्तर्क्रिया गरेको छ होइन। त्यस कारणले गर्दा पनि हामी बारम्बार जित्न सफल भएको। अर्को कुरा हाम्रो भूगोलले पनि साथ दिएको छ। त्यसो रनिङ गराउने फिल्डहरू होइन, गेम खेलाउने फिल्डहरू हामीसँग उपयुक्त छ, त्यस कारणले पनि यो भयो।
यस विद्यालयमा एसईई पश्चात +2 मा विद्यार्थीहरूले पढ्न पाउने संकायहरू के के छन्?
अहिले +2 सम्मको हकमा यो संकाय भन्ने स्ट्रिम भन्ने चिजलाई फेज आउट गरेको छ होइन नेपाल सरकारले। अहिले जसरी 9 र 10मा विद्यार्थीले अनिवार्य विषय बाहेक दुईवटा ऐच्छिक विषयहरू छानेर पढ्छन्, त्यही गरी विद्यार्थीले 11मा पनि एउटा फिक्स सङ्ख्यामा अनिवार्य विषय हुन्छ, त्यसपछि बाँकी ऐच्छिक विषयहरू छानेर पढ्ने जसरी 9को छ। तथापि हाम्रो हिजोदेखि नै एजुकेसन स्ट्रिम अनि म्यानेजमेन्ट स्ट्रिम भन्ने चल्ने परम्परा भएको हुनाले अहिले पनि एजुकेसनतिरका विषयहरू र म्यानेजमेन्टका तिरका विषयहरू पढ्ने विद्यार्थीहरू त छन्। अब हामीले ल्याउने भनेको नमुना विद्यालय भएको हिसाबले हामीलाई साइन्स पढाउनुपर्छ भन्ने किसिमको माथिबाट निर्देशन त छ।
तर हाम्रो एसईमा बी प्लस बी भन्दा माथि ल्याउने सबै विद्यार्थी बाहिर जान्छन्, सहरतिर पढ्न जान्छन्। अनि त्यो साइन्स ल्याइसकेर पनि लगभग पढ्ने विद्यार्थीहरू नआउने हुँदा हामी साइन्स ल्याउने अवस्थामा छैनौँ। अहिलेको हकमा एजुकेसन म्यानेजमेन्टका विषयहरू, त्यसपछि हाम्रो एजुकेसन के एउटा एग्रिकल्चर प्राविधिक धाराको एग्रिकल्चरका विषयहरू छन्। योभन्दा बढी ल्याउने तत्काललाई छैन, किनकि त्यो ल्याएर मात्र भएन, विद्यार्थी पढ्ने विद्यार्थीहरू पनि त हुनु पऱ्यो, त्यो पनि त छैन। त्यस कारणले गर्दा अहिलेलाई त्यो सोच छैन।
जस्तै यहाँबाट बाहिर जान्छन् भने भोलिको दिनमा उज्जवल भविष्य खोजेर बाहिर +2 पढ्न गइरहेका विद्यार्थीहरूलाई यहीँ रोक्नको निमित्त के कस्ता पहलहरू गरिँदैछन्?
अब त्यो स्कुलले भन्दा पनि बढी राज्यले गर्नुपर्ने। हामी त स्कुलले गर्ने कुरा त एकदम राम्रो, जो मेहनत गर्छ, जो राम्रो छ त्यो राम्रालाई नै छान्ने हो। हामी जस्तै शिक्षकहरू नियुक्ति गर्दाखेरि कर्मचारी राख्दा पनि विज्ञापन खुलाउने, नियम प्रक्रियाहरू पुऱ्याउने, परीक्षा लिने, अन्तर्वार्ता लिने, सम्भव भए कक्षा अब्जर्भेसनसम्म गराउने, त्यो प्रक्रियाद्वारा हामी यहाँ कर्मचारीहरू शिक्षकहरू सेलेक्सन गर्छौँ। राम्रो छ भने त्यो विद्यालयमा ल है सिलेक्सनको बाटो एकदम पारदर्शी छ, त्यहाँ हामी हुन सक्छौँ भन्ने वातावरण हामीले ल्याएका छौँ। र बाँकी अर्को कुरा, यो विद्यालयले अब के गर्न सोचेको छ भने अहिलेसम्म यस विद्यालयबाट एसईई र क्लास 12 पास गएका पूर्व विद्यार्थीहरूको अहिले मैले एउटा ग्रुप बनाएर मोबाइल नम्बर कलेक्सन गर्ने तर्फ लागेको छु। एउटा हामी भूगोल विद्यार्थी मञ्च पुनर्मिलन कार्यक्रम भनेर आगामी वर्षमा राख्ने योजना बनाएको छौँ। त्यसमा राखिसकेपछि विद्यालयले कुन तहबाट कुन हिसाबले घरबाट होइन साथ सहयोग लिने हो त्यो वातावरण मिलाउने कुराहरू छ। त्योभन्दा बढी अब कुनै कुनै विद्यार्थी कुनै क्षेत्रमा अहिले पहिलेका विद्यार्थी अहिलेका कुनै क्षेत्रमा सफल भएकाहरूलाई अहिले लिएर बिचमा लिएर ट्र्याकिङ हुन्छ, क्लासहरू लिने, मोटिभेसन क्लासहरू सञ्चालन गर्ने, विद्यार्थीलाई अलिकति उत्प्रेरित गराउने खालको कार्यक्रमहरू विद्यालयले राख्दै आएको छ, राख्ने सोचमा पनि छ।
नजिकै गरेको बोर्ड इक्जामको लागि विद्यार्थीहरूको तयारी कस्तो चलिरहेको छ?
हामी हाम्रो तर्फबाट राम्रो तयारीको साथ लागेका छौँ। अब गत वर्ष हामीले आवासीय रूपमा विद्यार्थीलाई राखेका थियौँ, त्यो गर्दाखेरि त्यसको खासै नतिजा राम्रो देखिएन। विद्यार्थीहरू लामो समय फुर्सदमा रहँदाखेरि अनि ठुलो ग्रुपमा रहँदाखेरि यो पढ्ने भन्दा पनि होइन व्यक्तिगत कुराहरू गर्ने र भुल्ने त्यो प्रवृत्ति गर्दाखेरि गत वर्ष राम्रो रिजल्ट आएन। त्यसलाई पाठ सिकेर यस वर्ष हामी बिहान 6 बजीदेखि साँझ 6 बजीसम्म विद्यालय राख्ने अनि साँझ आफ्नै घरमा आफ्नै बाबा मम्मी कहाँ पठाउनुपर्छ भनेर अहिले हामी बिहान अहिले 6 बजीदेखि क्लास निरन्तर चलेको छ। अस्ति हामीले टेस्ट गऱ्यौँ, त्यो 8को पनि गऱ्यौँ, 10को पनि गऱ्यौँ। टेस्टको रिजल्ट आइसकेपछि हामीले अभिभावकलाई बोलायौँ, जुन विद्यार्थी पास भयो अभिभावकबाटै पुरस्कार सम्मान गर्ने व्यवस्था गऱ्यौँ। र त्यसपछि अब मैले सरहरूलाई के भनेको छु भने सबै विद्यार्थीलाई क्लासमा 3 खाले विद्यार्थी छन् होइन, एबिसी, ए राम्रो, बी बिचको अनि सी अलिक कमजोर खालको। कमजोर खालको विद्यार्थीलाई त्यो 100 पूर्णाङ्कको प्र्याक्टिस गराएर बोझ नगराउनुहोस्, कमजोरलाई ठ्याक्क 40-50 नम्बरको प्र्याक्टिस गराउनुहोस् ताकि उसले 27 नम्बर ल्याउन सकोस्। र राम्रा विद्यार्थी जो अलिकति ए प्लस ल्याउने खालको छन् तिनीलाई पनि फेरि त्यही हिसाबले कमसेकम एउटा बनाएर तपाईँले अहिलेसम्म पाएको चिजहरूलाई कलेक्सन गरेर दिनुहोस् विद्यार्थी अध्ययन गर्नुको लागि भन्ने कुरा गरेको छु। र अब लगत्तै फेरि 15 दिनपछि तपाईँले एउटा इक्जाम गर्नुपर्छ। इक्जाम गरेर फेरि हिजोभन्दा सुधारेको सुधारेन टेस्टभन्दा त्यो पनि हामी फेरि बसेर एनालाइसिस गर्नुपर्छ भन्ने तरिकाको छ। जस हामी लागेका छौँ आफ्नो तर्फबाट, अभिभावकले पनि विद्यार्थीलाई पठाउनु भएको छ, लाग्ने न्यूनतम शुल्कहरू व्यवस्था गरिदिनु भएको छ। तथापि त्यो विद्यार्थीमा नै पढ्ने बानी छैन, पढ्ने बानीको समस्या छ। अनि फेरि अर्को कुरा सानो क्लासमादेखि नै त्यो मेजर विषयहरू ब्याग लाउँदै अथवा पूरक परीक्षामा पास हुँदै होइन आएका विद्यार्थीहरू भएको हुनाले पनि अलिक गाह्रो छ, तर हामी लागेका छौँ आफ्नो तरिकाले।
अन्तमा विद्यार्थी, शिक्षक तथा अभिभावकहरूसँग विद्यालय प्रशासनको समन्वय कतिको प्रभावकारी छ?
मैले व्यक्तिगत रूपमा यस विद्यालय भनेको समुदायको एउटा अभिन्न अङ्ग हो होइन। समुदायको सफलता, प्रगति र समृद्धिको निमित्त त्यही समुदायले खोलेको विद्यालय। त्यस कारण यो विद्यालय र समुदायको सम्बन्धमा केही समस्या आउने बित्तिकै यो शैक्षिक संस्था राम्रो ढङ्गले चल्न सक्दैन।
त्यसकारण त्यो सम्बन्ध सुमधुर बनाउनको निमित्त सबैभन्दा पहिले यो स्कुलमा गरिने क्रियाकलापहरूलाई पारदर्शी बनाउनुपर्छ। जस्तो एउटा छ होइन, एउटा संस्थागत सुशासन कायम गर्ने कुराहरू, संस्थागत सामाजिक सुशासन कायम गर्ने कुराहरू, विद्यालयमा हुने हरेक कामहरू पारदर्शी ढङ्गले गर्ने कुराहरू। त्यसको लागि अब विद्यालयमा जस्तै एसआइपी निर्माण टाइममा गर्ने होइन, विद्यालय के अरे हाम्रो वार्षिक कार्ययोजना टाइममा गर्ने, निर्माण गर्ने, त्यसपछि सामाजिक परीक्षण समयमा गर्ने, अनि त्यसपछि लेखा परीक्षण समयमा गर्ने, त्यो काम गरेको छ। अनि हाम्रो विद्यालयमा भएका सबै सूचनाहरू विद्यालयको आफ्नै फेसबुक पेज छ, त्यसमार्फत पनि सार्वजनिक गरेको छौँ। र जब यो विद्यालयमा सबै कुराहरू ठिक ढङ्गले चलेको छ भन्ने कुरा लाग्छ नि, त्यसपछि बल्ल समुदायले विद्यालयलाई माया गर्छ। त्यसको निमित्त हामी नियमित अभिभावक भेला गर्ने, अनि त्यस विद्यालयको कुराहरू राख्ने, अनि त्यसपछि कतिपय हुन्छ नि समुदायमा भएका नकारात्मक कुराहरू, जस्तो विद्यार्थीहरू पनि अझै सोच के बन्दैछ भने स्कुलले प्रत्येक टोलहरूमा एउटा शिक्षा समिति बनाउने, त्यो शिक्षा समिति बनाइसकेपछि महिनाको एकचोटि त्यो टोलका समस्यामूलक विद्यार्थीहरूको बारेमा, समस्यामूलक केटाकेटीको बारेमा त्यही समितिमा छलफल गर्ने र विद्यालयमा ल्याउने र त्यसरी पनि सुधार गर्न सकिन्छ कि भन्ने तरिका लागेको छ। अब अरू कुरा स्टाफको सन्दर्भमा त हामी नियमित मासिकको मसान्तमा बैठक बस्छौँ, अन्तर्क्रिया गर्छौँ, हाम्रो आफ्नै ग्रुप छ। शैक्षिक सुधारका कुराहरू, विद्यालयका कुराहरू सबै त्यसमा हामी छलफल गर्छौँ, राख्छौँ, आफ्ना विचारहरू राख्छौँ होइन। अनि विषयगत उपसमितिहरू पनि छ यहाँ, जस्तै विज्ञानको समूह, गणितको, इङ्ग्लिसको समूह, त्यसमा पनि कसरी सुधार गर्ने, जस्तै गणितको सिकाइमा वृद्धि गर्न के गर्ने भन्ने सन्दर्भमा सल्लाहहरू हुन्छ। सुमधुर नराम्रो छ भन्ने मिल्दैन, सन्तोषजनक छ, राम्रो छ, राम्रो बनाउँदै लाने।
र अन्तमा यो भिडियो हेरिरहेका दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
मैले दर्शकवृन्दहरूभन्दा पनि आम अभिभावकहरूलाई तपाईँ हाम्रो सन्तान नै सम्पत्ति हो। अहिले हामी सन्तानलाई अलि बढी माया गरेछौँ, धेरै मायाले पनि सन्तान बिग्रिँदो रहेछ। हामी गाली गर्न सकेका छैनौँ, सन्तानको आवश्यकताहरू सजिलै तरिकाले होइन, पहिलो डिमान्ड नै हामी पुरा गर्दैछौँ र त्यो आवश्यकताले त्यो पुरा हुँदाखेरि उनीहरू बिग्रिँदै गएको कुरा हामी बिर्सेका छौँ। सबैभन्दा अभिभावकले धन सम्पत्ति पैसा भन्दा पनि सन्तानलाई संस्कार दिनु पर्दो रहेछ। संस्कार दिन सकियो, शिक्षा दिन सकियो भने ती सम्पत्ति ती धनहरू पछि उसले पनि प्राप्त गर्न सक्छ, कमाउन सक्छ। तर जब संस्कार हुँदैन नि, हामी देखेका छौँ कैयौँ एकदम सम्पत्तिवाला होइन, धन पैसा सम्पन्न भएको छोराछोरीहरू पनि संस्कार अभावको कारणले गर्दाखेरि, संस्कार नभएको कारणले, अनुशासन कमजोर भएको कारणले गर्दा तिनी सकिएका छन्। त्यसैले मैले समग्र अभिभावकहरूलाई आफ्नो बालबच्चालाई, त्यो बालबच्चा भनेको तपाईँहरूको भविष्य हो, तपाईँहरूले उसैको लागि काम गर्नुभएको छ, त्यही बालबच्चाको सुखद भविष्यको लागि काम गर्नुभएको छ भने नियमित स्कुलमा विद्यालय पठाउने, विद्यालय पुग्छ पुग्दैन त्यो ख्याल गर्ने, कुन विषयको होमवर्कहरू गरेको छ गरेको छैन, कुन विषयको कपी छ छैन त्यो कुरा पनि ख्याल गर्ने। अनि विद्यालयमा गइसकेपछि उसलाई चाहिने आधारभूत कुराहरू, ब्यागका कुराहरू होला होइन, सामान्य स्कुल पोसाकहरू होला, ट्र्याकका ड्रेसका कुराहरू होलान्, अनि खाजाका कुराहरू होलान्, कपी पेन्सिल यिनी कुरा, यी आधारभूत कुराहरू पुऱ्याइदिनुपर्छ। र मेरो बच्चा अहिलेको सामाजिक वातावरण अलि अपेक्षाकृत राम्रो छैन, त्यस कारण मेरो बच्चाको सङ्गत के हो, मेरो बच्चा बढी कोसँग हिँड्छ, मेरो बच्चाले के के सेवन गर्छ, मेरो बच्चा घरभन्दा बाहिर रातिमा बास बस्छ बस्दैन होइन, मेरो बच्चालाई मोबाइललाई कसरी प्रयोग गरेको छ, सिकाइको निमित्त प्रयोग गरेको छ कि मोबाइलले उसलाई प्रयोग गरेको छ, यी कुराहरूलाई विशेष ख्याल गर्नुपर्छ अभिभावकहरूले। सन्तानको भविष्य सुखद राम्रो भयो भने मात्र तपाईँहरूको मेहनत, तपाईँहरूले अहिले बगाएको पसिनाको मूल्य बल्ल पाउन सकिन्छ, अन्यथा बालुवामा पानी हाले जस्तो हुन्छ। र हाम्रो सन्दर्भमा शिक्षक विद्यालयमा शिक्षकहरूबाट हुने कमी कमजोरीको सन्दर्भमा विद्यालयमा केही कुरा जस्तै आर्थिक पारदर्शिताका कुराहरू तपाईँहरूलाई शङ्का लाग्यो भने चोकमा होइन, बाटामा होइन, कुनै चौतारोमा होइन कि विद्यालयमा आउनुहोला, बुझ्नुहोला र हामीलाई पनि बेला बेलामा सल्लाह सुझावहरू दिनुहोला। मैले यही नै अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद तपाईँलाई। तपाईँको यत्रो व्यस्त समयको बावजुद पनि तपाईँको अमूल्य समयको लागि, यसको अमूल्य समयप्रति हामी हार्दिक आभारी छौँ। धन्यवाद।
ठिक छ, सुन्दर थापा हाम्रो पूर्व विद्यार्थी हो होइन, अनि हाम्रो सुशान्त भाइ हाम्रो पूर्व विद्यार्थी आएर शैक्षिक सुधारका निमित्त जुन चिन्तन जिज्ञासा राख्नुभयो त्यसको लागि भाइहरूलाई धेरै धेरै धन्यवाद छ। र यस्तै तरिकाले अरूले पनि होइन यस्ता किसिमको जिज्ञासाहरू राख्ने हो भने, चासो दिने हो भने अवश्य शैक्षिक अवस्था सुधारिन्छ होइन, हामीले भनेको जस्तो विद्यालय बनाउन सक्छौँ भन्ने मलाई लाग्दछ। ओके, thank you, धन्यवाद।
धन्यवाद।